देशको सम्पूर्ण राजनीतिक शक्तिहरू, कानुनविद, संविधानविद, नागरिक समाज, विभिन्न सामाजिक संघ संगठनहरू आज सरकारले गरेको प्रतिगमनको विरुद्धमा सडकमा आवाज उठिरहेको छ, उठाइरहेको छ। र यो सरकार जुन प्रतिगमनकारी कदम चाल्यो, जनताको लोकतन्त्र, जनताले बलिदान दिएर प्राप्त भएको यो राजनीतिक व्यवस्था, यो संविधानलाई सदाको लागि समाप्त गर्नका लागि जुन हिसाबले देशी विदेशी शक्तिहरू, राजावादी शक्तिहरू र जनताको परिवर्तन नचाहने, जनताको सुख र शान्ति नचाहने यथास्थितिवादी शक्तिहरूको उक्साहटमा जुन हिसाबले प्रतिगमन भएको छ, प्रतिक्रान्ति भएको छ, यसलाई एउटा टेकाइ सक्छौँ भन्ने खालको एकबद्धता आज तपाईँहरूले विभिन्न मिडिया मार्फत विभिन्न हिसाबले सुनिरहनु भएको छ। त्यसो हुँदाखेरि हामीलाई के विश्वास छ भने 238 वर्ष पुरानो शासकलाई हामीले, निरङ्कुश शासकलाई हामीले सदाको लागि समाप्त गर्यौं, नेपाली जनताले समाप्त गर्यो भने हामीले नै विश्वास गरेको, हामीले नै हिजो नेता बनाएको, प्रधानमन्त्री बनाएको केपी ओली धेरै दिन टिक्नेवाला छैन भनेर पूर्ववक्ता धेरै साथीले पनि भनिसक्नुभयो। तपाईँहरूले पनि देखि नै रहनु भएको छ। आन्दोलन एकपछि अर्को, नेपाली जनता आफ्नो अधिकार रक्षाको निमित्त, यो संविधानको रक्षाको निमित्त, लोकतन्त्रलाई बचाउनको निमित्त आज सडकमा आइरहेको छ। अब धेरै दिन टिक्नेवाला छैन। फेरि पनि संविधानले निर्दिष्ट गरेको बाटोमा लोकतन्त्रको मूल्य र मान्यतालाई नेपाली जनताको चाहना र भावना अनुरूप मुलुक चल्नुपर्छ। कुनै एउटा व्यक्तिको लहर र सनकमा यो मुलुक चल्न सक्दैन। हामीले केपी ओलीलाई तानाशाह बनाएको होइन, हामीले केपी ओलीलाई निरङ्कुश राजा बनाउन खोजेको होइन। तर आज दुई तिहाईको बहुमत दिएर हामीले जिताएको र त्यो ठाउँमा पुर्याएको केपी ओली आफूलाई राजा, महाराजा, 21औं शताब्दीको शासक बन्नु खोज्दाखेरि मुलुकले दुःख पायो। हामीले अघि नारा लायौं, केपी ओली र विद्याको कारणले दुःख पायौँ हामी सबै नेपाली साराले भन्यौं। यो अत्यन्तै वास्तविक कुराहरू हो। मुलुकमा अहिले संविधान विरुद्धमा अरू शक्तिले त विभिन्न किसिमले चलखेल गरिरहेकै थिए, राजावादी शक्तिहरू सडकमा आइरहेका थिए आफ्नो अस्तित्व बचाउनको लागि। विदेशी शक्ति, भारत लगायतका विभिन्न प्रतिक्रियावादी शक्तिहरू नेपाली जनताको समृद्धि, नेपाली जनताको सुख र शान्ति र नेपालमा विकास देख्न नचाहने शक्तिहरूले कुनै न कुनै हिसाबले अस्थिरता सिर्जना गर्ने, नेपाली जनताको एकतामाथि भाँजो हाल्ने र नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउनको लागि हिजो निर्वाचन परिणाम आए पश्चातदेखि नै उनीहरू लागिरहेकै थिए। तर हामी हाम्रो पार्टी एकतालाई बचाउनुपर्छ, नेपाली जनताको शान्ति र समृद्धिको चाहनालाई हामीले पुरा गर्नुपर्छ भनेर हामी निरन्तर रूपमा लागिरह्यौँ। तपाईँहरूको साथ र तपाईँहरूको सपोर्टको माध्यमबाट हामीले राम्रै काम गरिरहेका थियौँ। तर आज विश्वव्यापी कोरोना भाइरसले नेपाली जनताको जीवनमा जुन खालको कष्ट, जुन खालको दुःख र समस्या ल्याइरहेको थियो, लाखौंको संख्यामा युवा साथीहरू बेरोजगार हुने र गरिबी दिन दहाडै जब देउपर तेब्बर गरिबीको संख्या बढिरहेको अवस्थामा हामीले चाहेका थियौँ यतिखेर यो सरकारबाट ठुलो राहतको कार्यक्रमहरू आउँछ, हाम्रो रोजगार गुमेको युवाहरूलाई रोजगारीको एउटा व्यवस्था हुन्छ, पेसा व्यवसाय सबै धराशायी भएको छ, व्यापार व्यवसाय सब चौपट भएको छ। त्यो बेला हामीले चाहेका थियौँ सरकारबाट सहुलियत कर्जामा ऋण दिन्छ सरकारले, राहतको कार्यक्रम, अनुदानको कार्यक्रमहरू ल्याउँछ भनेर हामीले सोचिरहेको बेला केपी ओलीको सरकार संविधान मास्ने, लोकतन्त्रलाई मास्ने, नेपाली जनताको भावना र चाहनामाथि जब कुठाराघात गर्ने, हामी तपाईँ हामी जस्तो बेरोजगार युवाहरूको भावनामाथि, चाहनामाथि जुन खालको चाहिँ अपराध गरेको छ, यो अपराधले पक्कै पनि लाग्छ मलाई सुखले मर्नेवाला छैन। त्यसैले हामी यो बेला चाहेको सरकारले नदिइसकेपछि, हाम्रो समस्यालाई नबुझिसकेपछि हामीले आन्दोलनमा आउनुको बाध्यता भयो। र आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा देशैभरि लोकतन्त्र बचाउने, संविधान बचाउने, नेपाली जनताको अधिकारको रक्षाको निमित्त हामी निरन्तर चरणबद्ध सङ्घर्षमा छौँ। आज हामी आएका छौँ र यिनै कुराहरू मुख्यतः हामीले तपाईहरूलाई सुनाउनु थियो र यी कुराहरूको बावजुद फेरि पनि म तपाईहरूको माझमा के भन्न चाहन्छु भने तपाईहरूले निर्वाचित गराएर, तपाईहरूले भोट हालेर, तपाईहरूले भोट मागेर जिताएको यो सोलुखुम्बु जिल्लाको प्रतिनिधि सभाको सदस्य म हेमकुमार राई र यस बीचमा सोलुखुम्बु जिल्लामा यो 3 वर्षको बीचमा के के काम भयो भन्ने कुरा तपाईहरूलाई भन्नु पनि म आएको छु आज।